सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईँ सम्पूर्ण दर्शकले हामीलाई हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी नेपालको पछिल्लो समग्र राजनीतिक घटनाक्रम, त्यसमा पनि पछिल्लो समयमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले के कस्ता गतिविधि गरिरहेको छ, विशेष गरी विप्लव नेतृत्वको नेकपाले कैलाली जिल्लामा एउटा उदाहरणीय र प्रशंसायोग्य काम गरेको छ। जनताबाट उठाएको पैसा उक्त पार्टीले जनतालाई नै कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा एक ठाउँमा कार्यक्रम गरी जनतालाई नै फिर्ता गरेको छ। हामी आज यस विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि विप्लव नेतृत्वको नेकपाका कैलाली जिल्ला सेक्रेटरी करण चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। करण चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सुनौलो एफएमलाई।
तपाईँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको कैलाली जिल्ला सेक्रेटरी हुनुहुन्छ। खासमा तपाईँहरूले जनताबाट उठाएको, तपाईँकै पार्टीका कार्यकर्ताले हिजोको दिनमा जनताबाट उठाएको रकम फेरि जनतालाई नै फिर्ता गर्नुभएको छ एक कार्यक्रमका बीच कैलाली जिल्लामा।
हजुर,
यस्तो अवस्था कसरी सिर्जना भयो?
त्यो अवस्था सिर्जना कस्तो हो भने पार्टी नीति विपरीत र पार्टीलाई जानकारी नदिई पार्टीको संस्थागत रकम नभएर आफ्ना व्यक्तिगत तवरले पैसा असुली गर्ने, जनताहरूसँग मुद्दा मामला मिलाएर माग्ने र पार्टीलाई जानकारी नदिई नीति र पार्टीको सिद्धान्त विपरीत कार्य गरेको हुनाले उहाँहरूलाई हामी फिर्ता गरेको हो।
जस्तो अब तपाईँहरूले एउटा यो एकदमै स्वागतयोग्य प्रशंसायोग्य काम पनि हो, पत्रकार सम्मेलन नै गरेर तपाईँहरूले जनताबाट उठाएको पैसा जनतालाई नै फिर्ता गर्नुभयो होइन? एउटा जनतामा के थियो भन्दा विप्लव नेतृत्वको नेकपाले चन्दा मात्रै उठाउँछ, पैसा मात्रै उठाउँछ, जनतालाई धाक धम्की दिएर विभिन्न सङ्घ संस्था होइन, सामुदायिक वनदेखि हरेक क्षेत्रबाट पैसा मात्रै उठाउँछ भन्ने एउटा त्यो भरम थियो जनतामा। तर आज तपाईँहरूले जनताबाट उठाएको रकम जनतालाई नै फिर्ता गर्नुभयो होइन?
एकदम एकदम गऱ्यौँ र हामीले
भनेपछि यस पार्टीमा कसैले पनि नराम्रो गतिविधि गर्न पाइँदैन,
एकदम कसैले पनि कुनै प्रकारको पार्टीलाई आँच आउने र पार्टी बदनामित हुने, जनताप्रति भ्रमित हुने, जनतालाई भ्रम छर्ने त्यस्तो प्रकारका कुनै पनि हाम्रा कार्यकर्ताहरू काम गरे भने या नेता होस् या कार्यकर्ता होस् या म आफै नै भए कसैलाई पनि छुट हुँदैन, कसैलाई पनि छुट हुँदैन।
कसैले पनि
यो एकदम घिनौना कार्य हो।
पार्टी सिस्टम अनुसार चल्न पर्यो, नीति नियम अनुसार चल्न सक्नु पर्यो कार्यकर्ताहरूले।
पार्टी सिस्टम अनुसार चल्न, नीति नियम अनुसार चल्नुपर्छ। एकदम एकदम त्यही हो। हामीले चल्ने भनेको नीति र प्रक्रिया, नीतिका पार्टीका सिस्टम अनुसार, पार्टीका नीति अनुसार।
त्यसमा उहाँहरूले उहाँबाट पैसा उठाउँदाखेरि, जनताबाट उठाउँदाखेरि जानकारी नै नदिएर उठाउनु भएको थियो पार्टीलाई।
एकदम त्यही हो, हजुरले बुझेको त्यही हो। उहाँहरू पार्टीलाई जानकारी गर्नु भएन। पछि हामी बुझ्दाखेरि यो त पार्टीलाई रकम गएको हो भने हामी घर मुलीबाटै हामी जानकारी पाइसकेपछि यो कदम चालेको हो।
जस्तो तपाईँकै पार्टीको जिल्ला सदस्य महेन्द्र र साजनलाई तपाईँहरूले कारबाही गर्नुभयो होइन, उहाँहरूलाई कारबाही गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? तपाईँले नै एउटा प्रेस विज्ञप्ति जारी गर्दै उहाँहरूलाई कारबाही भएको जानकारी गराउनु भएको छ। उहाँहरूलाई कारबाही गर्नुपर्ने अवस्था कसरी आयो?
उहाँहरूलाई कारवाही गर्ने अवस्था भनेको पार्टी नीति विपरीत कार्य गरे उहाँहरू, त्यो जनताप्रति भ्रम छर्ने काम गरे, त्यसैले उहाँहरूलाई कारवाही गरिएको हो।
उहाँहरूलाई कारबाही फुकुवा हुने सम्भावनाहरू छ?
अब कारवाही फुकुवा उहाँहरू रूपान्तरण भएर आउनुपर्छ, एकदम परिवर्तन, एकदम सचिनु हो, त्यही हो।
परिवर्तन हुनु पर्यो, स्वच्छिनु पर्यो, सुधार आउनु पर्यो उहाँहरूमा। उहाँहरूले आफ्नो गरेको कमी कमजोरी स्वीकार गर्नु पर्यो।
एकदम उहाँहरूले स्वीकार्नुपर्छ, उहाँहरू रूपान्तरण भएर आउनुपर्छ र फेरि जनताको बिचमा आएपछि एकदम स्वागत छ उहाँहरूलाई।
कैलाली जिल्ला तपाईँ सेक्रेटरी भएको नाताले यो जिल्लामा होइन जनताले तपाईँहरूलाई हेर्ने दृष्टिकोण के छ, खासमा तपाईँहरूका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्?
हाम्रो गतिविधि अहिले हामी साङ्गठनिक रूपमा हामी सङ्गठन निर्माण जोरमा छौँ र कुनै पनि प्रकारको त्यस्तो हाम्रो घटना परिघटना छैन।
हामी आफ्नो नितान्त सङ्गठनलाई चुस्त बनाउनुपर्छ र जनताको बिचमा जानुपर्छ र जनतालाई यो पार्टी के हो भन्ने कुरा, यो संसदीय व्यवस्थालाई अन्त गर्नको निमित्त दलाल संसदीय व्यवस्थालाई ध्वस्त गर्नुपर्छ र वैज्ञानिक समाजवादी हामी व्यवस्था ल्याउनुपर्छ भन्ने विषयमा हामी जनतालाई प्रशिक्षित गरिरहेछौँ। जनताको बिचमा त्यो चिज हामी व्यवस्थाको विषयमा समाजवादी वैज्ञानिक व्यवस्था र संसदीय व्यवस्थाको बिचको त्यो अन्तरलाई हामी जनताको बिचमा चिरफार गरिरहेछौँ। अहिले हाम्रो त्यही हो मुख्य गरी अभियान त्यही हो।
तर तपाईँहरू जनताको माझमा जान सक्नु भएको छैन, सरकारको डरले जङ्गलमा लुकेर बस्नु भएको छ भन्ने भनाइ छ।
होइन, यस्तो छ, प्रतिबन्धको बावजुद पनि हामी कतिपय ठाउँमा जनताको बिचमा हामी पुग्न सकेका छैनौँ। त्यो हाम्रो आफ्नै कमजोरी पनि हो र प्रतिकूल हाम्रो लागि प्रतिकूल पनि छ र क्रान्तिको लागि अनुकूल पनि छ। त्यसैले हामी त्यो अनुकूल र प्रतिकूलताका बावजुद पनि हामी जनताका बिचमा पुगेको छौँ र सबै स्तरमा हामी पुग्न सकेका छौँ।
जनताले तपाईँहरूलाई साथ दिन्छन् करण चौधरीजी? जनताले तपाईँलाई साथ दिन्छन्?
एकदम एकदम हामी सत्यको
विप्लव नेतृत्वको नेकपालाई जनताले साथ दिने सम्भावना छ?
पक्षमा वैज्ञानिक समाजवादी वैज्ञानिक सत्यको पक्षमा हामी उभियौँ भने अवश्य पनि दिन्छन्, जनताले साथ दिन्छन्।
तर जनताले अब एक हिसाबमा सहजै हिसाबमा कुनै पनि राजनीतिक दललाई विश्वास गर्ने आधारहरू छैन, किनकि हिजोको दिनमा प्रचण्डजीहरूले, बाबुरामजीहरूले पनि यस्तै कुरा गर्नुभयो, 10 वर्षीय जनयुद्ध गर्नुभयो, 10 वर्षीय जनयुद्धलाई साथ पनि दिए, तर आज उहाँहरू संसदीय व्यवस्थामा रमाइराख्नु भएको छ।
होइन, अहिलेसम्म होइन,
अहिले आएर विप्लवजीले जुन कुरा गरिराख्नु भएको छ, भोलि अन्तिमसम्म यी एजेन्डाहरूलाई विप्लवजीले होइन समाइराख्नुहुन्छ, यी एजेन्डाहरूलाई छोड्नुहुन्न भनेर जनताले सहजै विश्वास गर्ने आधार त छैन नि विप्लवजीलाई पनि।
जनता विश्वास गर्छन्, एकदम एकदम गर्छन्, हामीमाथि गर्छन्। शङ्का उपशङ्का गर्ने स्वाभाविक पनि हो, त्यो जनताले गर्न पनि पाउनुपर्छ र यो पार्टी ठिक हो या बेठिक हो भन्ने कुरा यो पनि जनताले पाउनुपर्छ। जनताको त्यो हक र अधिकारको कुरा हो, उहाँहरूको जनवादको विषय पनि हो। जनताले त्यो सोच्न पाउनुपर्छ, त्यो भन्न पनि पाउनुपर्छ। र अहिलेको 2/3 बहुमतको कम्युनिस्टहरूको सरकार हो, यहाँबाट जनता फ्रस्ट्रेट भइसकेका छन्।
त्यसो भए केपी ओलीको कामप्रति जनता खुसी छैनन्, सन्तुष्ट छैनन्?
छैनन्, कुनै पनि प्रकारको छैनन्, खुसी कसै कहीँ पनि छैन।
तर केपी ओलीजीले भन्नुभएको छ म जनताको प्रधानमन्त्री हो।
भ्रष्ट सरकार भइसकेको छ। कम्युनिस्ट 2/3 बहुमतको सरकार भ्रष्ट सरकार भइसकेको हुनाले हामी अहिले हाम्रो केन्द्र स्तरबाट आएको अहिले सङ्घर्षको हाम्रो कार्यक्रम छ, त्यो सङ्घर्षको कार्यक्रम मुख्य गरी हामी अहिले जनतालाई PCR परीक्षण निःशुल्क गर्नुपर्छ। ठुल्ठुला नेताहरू निःशुल्क गर्ने अनि त्यसपछि आफू कोरोना मुक्त भनेर त्यसपछि आफू परीक्षण गरिसकेपछि जनतालाई शुल्क सहितको परीक्षण गराउने यस्ता प्रकारका सरकारको जुन कार्यहरू छ यो एकदम लाजमर्दो र जनताप्रति उत्तरदायी भएको सरकार नै होइन यो।
केपी ओली र प्रचण्डको मिलनलाई तपाईँले कसरी हेर्नु भएको छ? जसरी तत्कालीन समयमा एमाले र माओवादी केन्द्रको एकता भयो, नेकपा बन्यो होइन, यसलाई जनताले मन पराए, बहुमत पनि दिए, कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने जनताको मनसाय त देखियो नि त। अनि केपी ओली र प्रचण्डको एकीकरणलाई होइन तपाईँहरूले सकारात्मक रूपमा नलिने कम्युनिस्टहरूले, करण चौधरीजी?
कम्युनिस्टहरूले सकारात्मक रूपमा लिनुपर्छ, तर कम्युनिस्टहरूको सिद्धान्त अनुसार हिँड्नुपर्छ। त्यो चिज भए भएन।
त्यसमा केपी ओली र प्रचण्ड कम्युनिस्ट होइनन्?
एकदम एकदम उहाँहरू विपरीत हिँड्नुभएछ, उहाँहरू संसदीय व्यवस्थामा रोमलिनु भएको छ, उहाँहरू संशोधनवादमा पतन हुनुभएको छ। त्यसैले हामी र उहाँहरूको बिचमा कुरो तालमेल त्यहाँ मिल्दैन, हामी उहाँहरूसँग त्यो विषयमा नमिलेको।
तर प्रचण्डजीले बारम्बार भन्ने गर्नुहुन्छ कि अब हिजोको माओवादीहरू एक हुनुपर्छ।
किनकि
अस्ति मात्रै एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ वैद्यजी पनि आउनुपर्छ, विप्लवजी पनि आउनुपर्छ, बाबुरामजी पनि आउनुपर्छ, हामी फेरि एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले बारम्बार किन भन्ने गर्नुहुन्छ यस्तो?
एकताबद्धको विषय एकदम राम्रो विषय हो, कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ र हामी पनि त्यही आह्वान गरिरहेछौँ, हाम्रो पार्टीले पनि त्यही आह्वान गरिरहेछ। सबै कम्युनिस्ट घटकहरू, सबै वामपन्थीहरू, सबै कम्युनिस्टहरू हामी एक ठाउँमा हुनुपर्छ, क्रान्तिकारी शक्तिहरू एक ठाउँमा हुनुपर्छ। हामी यो देशमा संसद व्यवस्थालाई अन्त्य गर्नुपर्छ र वैज्ञानिक समाजवादी व्यवस्था लागू गर्नुपर्छ। त्यो विषयमा हामीले एकमत हुनुपर्छ। त्यसैले यो संसद व्यवस्थालाई हामीले चाहिँ अँगाल्ने विषय हुँदैन,
संसदीय व्यवस्था तपाईँहरूको लागि स्वीकार्य छैन कुनै पनि हालतमा होइन?
स्वीकार्य छैन। हजुर,
प्रचण्डसँगै एकता हुने सम्भावनाहरू पनि छैन
त्यो सम्भावना अहिलेको तत्कालको विषयमा चाहिँ सम्भावना चाहिँ होइन, होइन।
तत्कालको समयमा, त्यो सम्भावनै छैन कुनै पनि।
पछि भविष्यको दिनमा गएर अब राजनीतिमा के हुन्छ, फेरबदल उतार चढाव के हुन्छ त्यो भन्न सकिन्न, तर तत्काल चाहिँ होइन।
तर सरकारले बिस्तारै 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 निस्तेज त पार्दैछ नि तपाईँहरूलाई होइन, कमजोर पार्ने। पहिला जुन तपाईँको पार्टीका कार्यकर्तामा पनि कतिपय वितृष्णाहरू छ कि पार्टीले तत्काल युद्ध सुरु गर्नु पर्यो होइन भने कार्यकर्ताहरूको संरक्षण पनि गर्न सकेको अवस्था छैन। तपाईँहरू कमजोर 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 त हुँदै साबित हुँदै जानुभएको छ नि।
हामी कमजोर छैनौँ, हामी जनताको बिचमा छौँ। जनताको बिचमा भएपछि पार्टी कुनै पनि हालतमा कमजोर हुँदैन। किन सबभन्दा पहिले जनतालाई विश्वस्त गर्नुपर्छ, जनतालाई त्यो प्रकारको आश्वासन दिनुपर्छ।
र जनताको मन जित्न सक्नुपर्छ।
जनतामा राजनीतिप्रति वितृष्णा छ अहिलेको अवस्थामा, होइन?
त्यस्तो पार्टी हामी बनाउन खोज्दैछौँ। अहिले कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा हामी छौँ।
त पनि काले म पनि त
कम्युनिस्ट पार्टी कसरी बनाउने भन्ने विषयमा हामी एउटा बहसको प्रक्रियामा पनि छौँ र त्यो चिज हामी जनताको बिचमा पनि ल्याउनुपर्छ र जनताको बिचमा त्यो विषय ल्याएका छौँ।
जनतामा नेपालको राजनीतिप्रति निकै वितृष्णा छ अहिलेको अवस्थामा। त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति छ। भ्रष्टाचार, अनियमितता, अराजकता, बलात्कार ह्वात्तै बढिरहेको अवस्थामा तपाईँको पार्टीले पनि जुन एक्सन लिनु पर्थ्यो एक्सन लिन सकेन। विप्लवको पार्टीप्रति एउटा जनताको विश्वास के थियो भन्दा यो पार्टीले भ्रष्टाचारको विरोध गर्छ, होइन, अनियमितताको विरोध गर्छ, अराजकताको विरोध गर्छ, जनतालाई साथ दिन्छ भन्ने थियो। तर तपाईँहरू पनि जुन ठाउँमा भ्रष्टाचार भएको छ त्यहीँबाट, होइन, पैसाहरू लिने, कमिसनहरू लिने र त्यो एजेन्डालाई होइन त्यत्तिकै छोडिदिने यस्तो खाले गतिविधि भयो भन्ने आशंका छ जनताको तपाईँहरूप्रति।
होइन, त्यस्तो घटना परिघटना होइन, त्यस्तो शङ्का आशंकाको विषय पनि होइन। कसैले गर्यो होला शङ्का आशंका, कमिसनमा लुप्त भएर भ्रष्टाचारीलाई कारबाही नगर्ने त्यो विषय होइन। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, राज्यले पनि गर्नुपर्छ र राज्यले गर्न सकेन भने हो हाम्रो पार्टीले पनि गर्नुपर्छ, हाम्रो जनसरकारले गर्नुपर्छ।
जस्तो कैलाली जिल्लामै स्थानीय तहहरूमा व्यापक भ्रष्टाचार छ, तपाईँ कैलाली जिल्लाको सेक्रेटरी हुनुहुन्छ अनि तपाईँहरू कानमा तेल हालेर सुत्नु भएको छ।
होइन, हामी सुत्या छैनौँ, हामी त्यसको खोजबिन गरिरहेछौँ, त्यसको सूक्ष्म अध्ययन गरिरहेछौँ,
स्थानीय तहमा त व्यापक भ्रष्टाचार छ नि कैलाली जिल्लाका 13वटै स्थानीय तहमा।
भ्रष्टाचारको सूक्ष्म अध्ययन गरिरहेछौँ। कुन ठाउँमा को कसले कति गर्यो र कहाँ कुन ठाउँमा कर्मचारी र कथित जनप्रतिनिधिहरूले कुन ठाउँमा के गरे भन्ने कुरा हामी त्यसको सूक्ष्म अध्ययनमा छौँ। त्यो अध्ययनको सिलसिलामा
राज्यको विरुद्धमा प्रतिकार गर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदम हामी राज्यले त दमन गरिरहेछ, एक वर्षभन्दा पनि बढी भइसक्यो प्रतिबन्ध लागू भएको, अझैसम्म अब दमनमै उत्रेकै छ, साथीहरूलाई समाते समाते छ।
राज्यले दमन गर्यो भने
हामी त्यस्तो प्रकारको हाम्रो घटना पनि भएको छैन, त्यस्तो प्रकारको हाम्रो एक्टिभिटी पनि छैन, तैपनि अहिले राज्यले हामीलाई दमन गरिरहेको छ।
तपाईँहरूसँग सेना र हतियार छ होइन?
सेना र हतियारको कुरा होइन, हतियार त अब हाम्रै फाइट छ, पञ्च छ, यो पनि अब हतियारै हो, त्यो मानेमा बुझ्नु पर्यो।
आवश्यक पर्यो भने प्रतिरोध गर्न तपाईँहरू तयार हुनुहुन्छ
अब एकदम आवश्यक पऱ्यो भने त प्रतिरोध गर्नुपर्छ, आइलाग्यो भने जाइ लाग्नुपर्छ, त्यो कसैको पनि माथि त्यो आउँछ।
राज्यको विरुद्धमा? तर अब यो देशमा युद्ध सम्भव छैन नि, हत्या, हिंसा।
त्यो युद्ध सम्भव होइन, क्रान्ति सम्भव छ नि। युद्ध सम्भव नभए क्रान्ति सम्भव छ, समाजवादी वैज्ञानिक एकीकृत जनक्रान्ति सम्भव छ, वैज्ञानिक समाजवादी क्रान्ति सम्भव छ। त्यहाँ हामी सपना देखिरहेछौँ, त्यहाँ हामी जनतालाई त्यो सपना बाँडिरहेछौँ।
मोहन वैद्यजीहरूसँग तपाईँहरूको केही नजिक छ होइन,
नजिक त होइन, उहाँहरू पनि अब वामपन्थी क्रान्तिकारी शक्तिहरू हो, उहाँहरू वामपन्थी क्रान्तिकारी शक्तिहरू हो।
गोपाल किराँतीहरूसँग? तर मोहन वैद्यजीले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि विप्लवजीले लिएको लाइन स्पष्ट भएन, उहाँहरूले एकीकृत जनक्रान्ति भन्नुभएको छ, तर त्यसलाई कसरी सफल पार्ने उहाँहरूको स्पष्ट खाका, स्पष्ट विचार बाहिर आउन सकेका छैन खगेन्द्रजी भनेर मोहन वैद्यजीले मसँग भन्नुभएको थियो।
होइन, खाकाको विषयमा अब उहाँहरूको बुझाइ एउटा होला, हाम्रो बुझाइ एउटा होला, तर त्यो विषयमा अब छलफल हुनुपर्छ, बहस हुनुपर्छ, डिबेट हुनुपर्छ, त्यो बहसको विषय पनि ल्याउनुपर्छ। उहाँहरूलाई लागेको विषय के हो र हामीलाई लागेको विषय के हो, त्यसमा अब
एजेन्डा मिल्यो भने तालमेल हुन सक्छ मोहन वैद्यसँग।
तालमेल भनेपछि अब उहाँहरू स्वयं पनि अब क्रान्तिकारी शक्ति हो, क्रान्तिकारी शक्ति अब उहाँहरू सत्तामा पनि हुनुहुन्न, सरकारमा पनि हुनुहुन्न, त्यसै पनि अब उहाँहरू मित्र शक्ति नै हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको कैलाली जिल्ला सेक्रेटरी हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिरहेका छन्। अब कैलाली जिल्लामा तपाईँहरूका आगामी गतिविधिहरू कसरी अगाडि बढ्छन्, आम जनसमुदायलाई तपाईँको पार्टीको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ?
छोटोमा सटिक रूपमा म के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीले जुन प्रकारको विप्लव जीवातै आएको केन्द्रीय सङ्घर्षको कार्यक्रम छ, त्यो सङ्घर्षलाई आम जनताले साथ दिइदिनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र PCR परीक्षणलाई निःशुल्क गर्नुपर्छ जनताको बिचमा। र जुन प्रकारको यो कोरोना महामारीको बेलामा अस्तव्यस्त भ्रष्टाचार र कमिसन तन्त्रको लुट भइरहेछ, तिनीहरूलाई कडाभन्दा कारवाही गर्नुपर्छ। यो मागको विषयमा सबैले र यो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतका उहाँहरूको जुन प्रकारको अहोरात्र कोरोनाको विरुद्ध लडिरहेछन्, उहाँहरूलाई पनि उचित भत्ताको व्यवस्था सहितको उहाँहरूको के अरे स्वास्थ्य सुरक्षाको व्यवस्था राज्यले गर्नुपर्छ। त्यो माग सहित हामी जनताको बिचमा प्रस्ताव।
Thank you so much, धन्यवाद छ सर। हस् हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कैलाली जिल्ला सेक्रेटरी करण चौधरीसँग कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।